बालेन सरकारले फिर्ता गर्यो सहकारी पीडितको 4.5 करोड बचत। अब दोस्रो चरणमा 25,000 सम्म दिने सरकारप्रति पीडितको आशा अझै बाँकी। बाल मन्दिर प्रकरणमा बालेन सरकारको एक्सन, फाइल खोल्न साथ 3 जना समातिए। आत्मदाह प्रयासपछि घाइते भएका गणेश नेपालीलाई सम्पूर्ण खर्च सरकारले बेहोर्ने। सुदन गुरुङ घाइते नेपालीलाई भेट्न अस्पतालमै पुगे, थप उपचारका लागि भारतको दिल्ली लैजाने तयारी। प्रसिद्ध सुपादेउराली मन्दिरको बारेमा फैलियो भ्रामक खबर। मन्दिरलाई बाढीले बगाउन लागेको विभत्स तस्बिर एआईबाट बनाएर सामाजिक सञ्जालमा गराइयो भाइरल। भ्रमको खेती गर्नेको खोजी गर्दै प्रहरी। दशैंपछि बालेन सरकार विरुद्ध ठूलो विद्रोह हुने र मङ्सिरभित्र सरकार ढाल्ने महेश बस्नेतको दावी। 4 लाख रुपियाँ घुस खाएको आरोपमा दोषी ठहर भएका पूर्व सांसद डोलबहादुर डिबी कार्की एमालेमा प्रवेश, ओलीले गरे भव्य स्वागत। बालेन सरकारलाई अहिलेसम्मकै ठूलो धक्का, 4 अध्यादेश आजदेखि निष्क्रिय हुँदै। बालेन विरुद्ध युवाहरू माइतीघर मण्डलामा उत्रिए। आत्मदाहको प्रयास गरेका गणेश नेपालीबारे छानबिन गर्न माग। अख्तियारको प्रमुखले बालेन शाहलाई देख्ने बित्तिकै सल्युट हान्छ कि भन्ने डर भयो, गगन थापाको भनाई। रवि र स्वर्णिममाथि खनिए एमाले सांसद एन महर। केपी ओली विरुद्ध एमाले भित्रै भीषण वज्रपात। 88% कार्यकर्ताद्वारा ओलीले हटाई नयाँ नेतृत्व बदल्न कडा मत। मङ्सिरभित्र सरकार ढलाउने महेश बस्नेतको धम्की। दशैं तिहारपछि वृहत आन्दोलनको तयारीमा महेश बस्नेत। झ्याप्प झ्याप्प बिजुली काटिन नदिन विद्युत प्राधिकरणको अनुगमन सुरु। विराजभक्त श्रेष्ठ निस्किए फिल्डमा। विदेशबाट आएको रेमिटान्स र राष्ट्र ब्याङ्कमा थुप्रिएको छ। अब हामी आफ्नै खुट्टामा उभिने अर्थतन्त्रको विकास गर्छौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। बालेन सरकारलाई व्यङ्ग्य गर्दै ओलीले भने, सरकारलाई होइन हामीलाई गाली गर्नुहोस्। सांसद खगेन्द्र सुनारको आक्रोश, बाँदर मार्दा कारवाही हुने देशमा जेन्जीमाथि गोली चलाउनेलाई किन कारवाही भएन? उनले भन्छन्, जसले जेन्जीवामाथि गोली चलायो उसैले सिंहदरबार जलायो। धोबी खेलामा हाम फालेकी महिला मृत भेटिन्। आर्यन राई भन्छन्, अनुसन्धान विभागलाई सीमित घेरामा बाँधेर जेन्जी आन्दोलन भयो। नयाँ सरकारसँग धेरै आशा छन्, राम्रा कुरामा फोकस हुनुपर्छ, रासपा सांसद गणेश कार्कीको भनाई। संविधान संशोधनमा सबैभन्दा बढी हक हाम्रो छ भन्छन् गगन थापा। म सरकारलाई गाली गर्न आएको होइन, सरकारसँग हिसाब माग्न आएको हो भन्छन् एमाले सांसद क्षितिज थेगे। जाँचबुझ समितिको प्रतिवेदन बुझाइयो, संसदीय मर्यादा उल्लङ्घन भएको ठहर, अब कारवाही गर्ने अधिकार सभामुखको हातमा। अर्को राजनीतिक द्वन्द्वबाट नेपाललाई जोगाउने जिम्मेवारी नेपाली काङ्ग्रेसको हो, गगन थापाको भनाई। सहकारी पीडितका लागि कठोर कानुन बनाउन खोज्दा एमाले, काङ्ग्रेस र माओवादीको अवरोध, बैठकमै भयो लफडा। गगन थापालाई भेट्न पार्टी कार्यालयमै पुगे अधिवक्ता दिनेश त्रिपाठी, पत्रकारको प्रश्नबाट मिटिङ छ भन्दै तर्सिए। सम्झौताको मसी सुक्न नपाउँदै अमेरिका इरान द्वन्द्व पुनः चर्कियो, तेलको मूल्य फेरि आकाशिने जोखिम। प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै हर्क साम्पाङको कडा टिप्पणी, भन्छन् प्रधानमन्त्रीलाई नै नालायक। रासपा सभापति रवि लामिछाने भन्छन्, सुकुम्बासीको समस्यामा म गम्भीर छु, धेरै गम्भीर छु। अर्घाखाँचीको ऐतिहासिक तथा प्रसिद्ध धार्मिक स्थल सुपादेवराली मन्दिर डुबानमा परेको भन्ने आशयको कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गरी तयार गरिएको भ्रामक तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि सुपादेवराली मन्दिर संरक्षण समितिले गम्भीर ध्यानाकर्षण जनाएको छ। समितिले सार्वजनिक गरेको विज्ञप्तिमा सामाजिक सञ्जालमा फैलाएको उक्त तस्बिर पूर्ण रूपमा भ्रामक, कपोकल्पित र वास्तविकतासँग कुनै सम्बन्ध नरहेको स्पष्ट पारेको छ। एआईको प्रयोग गरेर तयार पारिएको तस्बिर धार्मिक आस्थामाथि मात्र नभई अर्घाखाँची जिल्लाको पहिचान, पर्यटन र जनविश्वासमाथि समेत नकारात्मक असर परेको भएकोले यस्ता गतिविधि कुनै पनि हालतमा स्वीकार्य नहुने समितिले बताएको छ। समितिले भाइरल हुने उद्देश्यले धार्मिक स्थल, ऐतिहासिक सम्पदा तथा जनभावनासँग जोडिएका विषयलाई झुटा तस्बिर, भिडियो तथा निर्माण तथा प्रसारण नगर्न सबैलाई आग्रह गरेको छ भने यसको खोजीमा प्रहरी लागेको छ। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला ताकि पलपलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। आउनुहोस् दर्शक महानुभावहरू, आज।